ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 30 गते वैशाख 2081 साल आइतबार, अङ्ग्रेजी 12 तारिक मे 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत हामी गर्दछौँ। र आज हामी यहाँहरूको समक्षमा लिएर आएका छौँ, आज संसारभरि मदर्स डे भनेर पालन गरिरहेका कुराहरू हामी देख्दछौँ। अनि यहाँहरूलाई पनि आज जति पनि आमाहरू हुनुहुन्छ यहाँहरूलाई ह्याप्पी मदर्स डे अनि आमाहरूको दिनको शुभकामना जनाउँदछौँ। अनि आज यहाँहरूको समक्षमा जुन शीर्षक लिएर आएका छौँ एकजना आमाको विषयमा, जुन आमाले धेरै प्रकारको दुःख, कष्ट अनि सङ्घर्षको जीवन जिन्दगी गुजारेर अन्तिममा उनी एकदमै साहसिलो आमा बन्न पुगेकी छन्, आशिषित आमा बन्न पुगेकी छन्, धेरैको अगाडि उनी आशिषित भएकी छन्। र हामी हेर्नेछौँ आज आमाहरूको विषयमा है, एकजना रुथ भन्ने आमाको विषयमा। अनि रुथ चाहिँ को थिइन् भन्ने कुराहरू हामी बाइबलबाट हेर्नेछौँ। रुथ चाहिँ एकजना महान नायिका थिइन्। उनी अति आकर्षक प्रेमिका, आदर्श बुहारी, सफल पत्नी, दृढ सङ्कल्प प्रतिरूप, विदेशी भएर पनि इजरायलीहरूको वंशावलीमा उनी चाहिँ अमर बन्न पुगेकी छन्। अब उनको जीवनलाई हामीले हेर्दाखेरि एउटा नौलो आशिषको कुराहरू, भण्डारहरू लुकेर बसेको कुराहरू हामी त्यहाँ देख्दछौँ। उनीमा के थियो भन्दा संयम थियो, सङ्कल्प थियो अनि समर्पण र आज्ञा पालन थियो। अनि जसद्वारा आज युग युगलाई पुग्ने एउटा माया, ममता र आदर उनले जितेकी थिइन्। अब न्यायकर्ताहरूको समयमा इजरायल भूमिमा एक भयानक अनिकाल आएको थियो। त्यहाँ एलिमेलेक भन्ने एकजना व्यक्ति थिए, आफ्नै पत्नी नाओमी र दुई ससाना छोराहरूलाई लिएर मोआब देशतर्फ लागेका छन्। त्यहाँ उनीहरूले केही समय सुख चैनको जीवन बिताएका थिए, तर एक दिन अचानक एलिमेलेक भन्ने व्यक्तिको मृत्यु भएको छ अनि नाओमी चाहिँ विधवा बन्न पुगेकी छन्। अनि नाओमीका आफैले दुई छोराहरू पालन पोषण गर्न थालेकी छन्। तिनीहरू पनि ठुला भएपछि मोआबबाट नै उनीहरूले एउटी एउटी आफ्नो मनपर्ने स्त्रीहरू, पत्नीहरू उनीहरूले ल्याए। एउटीको नाम के थियो भन्दा ओर्पा थियो, अर्की चाहिँको नाम चाहिँ रुथ थियो। 10 वर्षपछि अनि फेरि पनि दुर्भाग्यवश दुवै छोराहरूको मृत्यु भयो अनि दुवै बुहारीहरू विधवा बन्न पुगे। यसै कारण नाओमीले आफ्नै देशको गाउँघर बेथलेहेम नै फर्किने निर्णय गरिन्। ती दुवै बुहारीहरू पनि उनीसँगै जान चाहन्थे, तर नाओमीले आफ्नो उनको कोही पनि इष्टमित्र नभएको कारणले उनीहरू आफ्नै देश मोआबमा नै बसुन् भनेर त्यहाँ सल्लाह भयो। ओर्पा चाहिँ फर्किन्, तर रुथले चाहिँ आफ्नो सासूसँग जाने सङ्कल्प गरिन्। सासू बुहारी बेथलेहेमतर्फ उनीहरू फर्के। नाओमीका साथीहरू उनलाई भेट्न आइपुगे त्यहाँ। ती दिनमा परमेश्वरले यस्तो आज्ञा दिनुभएको थियो कि जब कुनै धनी व्यक्तिले आफ्नो खेतबाट फसल उठाउँछ भने उसले आफ्नो खेतबारीमा केही कुराहरू छोडिराख्नु पर्ने थियो अनि गरिबहरूले ती सबै बटुलेर आफ्नो जीविका चलाउँदथे। यसरी बटुल्ने कामलाई चाहिँ हामी शिलावाला पनि भनिन्थ्यो। गरिब, विधवा, असहायहरूको निम्ति मात्र यो सुविधा थियो। रुथ चाहिँ बोअज भन्ने व्यक्तिको खेतमा शिलावाला बटुल्न गएकी थिइन्, जुन शिलावाला गार्धनमा परिणत हुन पुगेको छ। ती व्यक्ति नाओमीको परिवारका आफन्त पनि थिए। रुथले आफू र सासूको निम्ति बडो परिश्रम गरे। उनी शिलावाला बटुल्न जान्थिन्, जो खेतमा खेतका धनी बोअजले यी सबै कुराहरू देखिरहेका थिए। उनको चालचलन, उनको मेहनत, उनको परिश्रम ती बोअज भन्ने व्यक्तिले देखिरहेका थिए। अनि बोअजको मनभित्रै एउटा माया उत्पन्न भएको छ, एउटा आफ्नोपन भन्ने कुराहरू जागेको छ। अनि यसै कारण उनले खेतभित्रै पसेर शिलाबाला बटुल्ने अनुमति दिएका छन्। उसले रुथलाई भोजन गर्न बोलाए अनि त्यसको सुरक्षा गर्ने वचन पनि दिएका थिए। बोअज अति अति असल विचार भएका मानिस थिए, कारण उनले एक अबलाप्रति, विधवाप्रति नराम्रो व्यवहार कहिले पनि गरेनन्। उनी एक सच्चा प्रेमी बने। समयमा नै उनले रुथलाई विवाह गर्ने विचार मात्र होइन, निर्णय पनि गरे। तर त्यति बेला नियमअनुसार रुथको वास्ता गर्ने अधिकार पाएका अर्का अझ नजिकको आफन्त पनि थिए। दुवैले उनीहरूको भेटघाट भयो। अर्को व्यक्तिले म रुथको वास्ता गर्न असमर्थ छु भनेर त्यस बेला चलन अनुसार आफ्नो बाचा बाँधेका थिए। बोअजले आफ्नो जमिन पनि किनुन् र रुथलाई विवाह गरून् भनेर सल्लाह दिए। उनीहरूको विवाह भयो र उनीहरूबाट एउटा छोरा जन्मियो जसको नाम ओबेद थियो। ओबेदको छोरो यिशैबाट इजरायलको महान राजा दाउद जन्मेका छन्। अर्थात् रुथ महान राजा दाउदकी बजै बन्न पुगेकी थिइन्। आज यहाँबाट हामी के कुरा देख्न सक्छौँ कि रुथ भन्ने एकजना आमाको जीवनबाट धेरै कुराहरू हामीले सुन्न पाउँछौँ। रुथ एकजना आमा भएको कारणले गर्दा उनले धेरै परिश्रम, आफ्नो परिवारलाई पालन पोषण गर्ने, आफ्नो परिवारलाई दुःखबाट, सङ्कष्टहरूबाट, भोजनमा उनले धेरै मेहनतको साथमा, परिश्रमको साथमा आफ्नो परिवारलाई उनले हुर्काएका छन्। आज तपाईँ जति पनि आमाहरू हुनुहुन्छ, जिन्दगीमा धेरै सङ्घर्षहरूको साथमा, धेरै कठिनाइको साथमा अघि बढ्नु भएको छ। जस्तै जब हामी हन्नाको जीवनमा पनि जब एउटा कुराहरू के देख्छौँ भन्दा उनको जीवनमा पनि कुनै सन्तान थिएन, तर उनका सौताले उनलाई धेरै सताएको थियो। अनि पनिन्ना भन्ने उनको सौता थिइन्। अनि उनले उनका दुई छोराछोरी थिए। हन्ना चाहिँ बाँझी थिइन्, उनको कुनै सन्तान थिएन। यसकारण उसलाई सौताले दुःख दिने, खसालेर कुरा गर्ने गर्थिन्। त यस्तो दुःख र सन्तापमा हन्ना परमेश्वरसित दुःख पोखाउँदै उनी घरिघरि रुँदै रुँदै प्रार्थना गर्दथिन्। उनको जीवनमा धेरै प्रकारको सङ्घर्ष आएको थियो, कठिनाई आएको थियो, तर पछिबाट परमेश्वरले उनको प्रार्थना सुन्नुभयो अनि सुनेर उनलाई एउटा छोरा दिनुभएको थियो। र प्रियहरू, आज तपाईँको जीवनमा पनि जति पनि आमाहरू हुनुहुन्छ, आज हरेकको जीवनमा पनि धेरै प्रकारको सङ्घर्षहरू, कठिनाइहरू, दुःखको साथमा तपाईँले आफ्नो परिवारलाई पालन पोषण गर्नुभएको छ अनि परिवारलाई तपाईँले चलाउनु भएको छ। अनि आज त्यो दुःख एक दिन आशिषमा परिणत हुनेछ। तपाईँको त्यो कष्ट चाहिँ एक दिन आशिषमा परिणत हुनेछ। तर रुथको जस्तै एकजना आमा आज तपाईँ बन्न परेको छ। रुथको वंशबाट आज दाउदको वंशबाट हामी येशू ख्रीष्टको जन्म भएको कुराहरू हामी देख्दछौँ। येशूको वंशावली चाहिँ हामी दाउद, रुथ यिनीहरूबाट हामी आएको कुराहरू हामी देख्न पाउँदछौँ। यसर्थ जति पनि आमाहरूले आजको यो वचन सुन्दै हुनुहुन्छ, हरेकलाई परमेश्वरले आशिषित तुल्याउनु भएको होस् र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जति पनि आमाहरूले तपाईँका वचनहरू सुनेका छन्, हरेक आमाहरूलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह गुहार गर्नु। कतिको जीवनमा धेरै प्रकारको सङ्घर्षहरू, कठिनाइहरू, सङ्कष्टहरूको बिचबाट भएर उहाँहरू जानु परेको छ अनि परिवारलाई पालन पोषण गर्नु परेको छ, नानीहरूलाई अघि बढाउनु परेको छ। हरेकको जीवनमा तपाईँ परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुहोस् पिता, हाम्रो प्रार्थना छ र सबै बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।